पर्सहरू पो छैन एकैछिन बाहिर गएर हेरेँ, कसले पो लगेर गएछ भनेर। भरे त यहाँ भित्रको मान्छे रहेछ है। अरिगातो गोजाइमासिता। तिनवटा लिएर आएँ ब्रोकाउली चाहिँ, यो हरियोवाला चाहिँ हेर्नु न कस्तो खाउँ खाउँ लाग्दैछ है। म यत्रो ठुलो छैन, मैले अर्कै ल्याउन आँटेको थिएँ नि, पछि मात्र देखेँ क्या यसलाई चाहिँ। अनि यसलाई चाहिँ 167। ल साथीहरू, म चाहिँ यहाँ खाना खान लागेँ ल। हेलो एभ्रिवान, नमस्ते, welcome. हजुरहरू सबैजनालाई स्वागत छ है मेरो अर्को नयाँ भिडियोमा। साथीहरू, आज चाहिँ म के गर्दैछु भने चाहिँ सस्तो पसल जान्छु सब्जीहरू किन्नको लागि। अनि त्यस पछाडि चाहिँ ब्याङ्क पनि जानुपर्ने काम छ, नेपाल पैसा पठाइदिनु पर्ने छ। अनि त्यस पछाडि नेपाली पसल जान्छु। नेपाली पसलमा चाहिँ मैले अस्ति नै मेथी मागेको थिएँ कि मलाई मेथी ल्याइदिनु ल झिके भनेको थिएँ, अनि ल भन्दै हुनुहुन्थ्यो, सायद ल्याइदिनु भयो होला, अस्ति नै फोन गरिरहनु भएको थियो। अनि मिल्यो भने चाहिँ म भियतनामी पसल पनि जान्छु साथीहरू। अनि अब चाहिँ म यहाँ चट्टसँग रेडी भएर चाहिँ जान लागिरहेको छु। अब मलाई चाहिँ जाँदाखेरि चाहिँ टाइम लाग्छ थोरै, तपाईँहरूलाई थाहै छ होइन, अलिकति टाढावालामा जाँदैछु। ल let's go साथीहरू। मेरो साइकल चाहिँ उतापट्टि राखेको छु है, अब जानेवाला छु। अनि अब ठ्याक्क सिधै पसल पुगेर चाहिँ भेटौँला है। ओके हेलो एभ्रिवान, म चाहिँ यहाँ आइसकिसकेको होइन। यहाँ फेरि आज कति धेरै मान्छे हो क्या। मैले यहाँ कोपीहरू चाहिँ लिइसकिसकेँ, यस्तोवाला यस्तो खालको कोपीहरू। मान्छे अति धेरै रहेछ यार, बोल्नै अप्ठ्यारो लाग्यो भनेको, कति धेरै मान्छे हो। आमामामामा, नयाँ वर्ष लाग्न आँट्यो नि त, त्यही भएर नयाँ वर्षको लागि अहिले सपिङ गर्न आएर रहेछ क्या। नयाँ वर्ष लागिसकेपछि चाहिँ यो पसलहरू सबै बन्द गर्छ कि यिनीहरूले, अनि त्यही भएर चाहिँ हेर्नु न यहाँ मुलाको साग राम्रो रहेछ। अब यो लगिसकेँ मैले एउटा। कति धेरै मान्छे मान्छे क्या, आई कान भइसकिसक्यो। भिडियो बनाउनलाई त गाह्रो हुने रहेछ। हेर्नु न यहाँ कस्तो ठुलो भोगटे रहेछ राम, यति ठुलो भोगटे 741, बाफरे। मान्छेको भिडभाड। अनि यो चाहिँ कोपीको हेर्नु न, यत्रो यत्रो यो हुन्छ नि कोपीको, यत्रो यत्रो यो के गर्न राखेको, यो बन्दकोपी हो होइन, बन्दकोपी हो क्या, मसिनो मसिनो। यस्तो नि किन्ला त कसैले, राम मरेँ म देखेर। मान्छे कति धेरै हो क्या, मान्छे कति धेरै। मैले यो लिएँ होइन, यो कागती जस्तै, तर यो कागती चाहिँ होइन, अलिअलि अमिलो हुन्छ, त्यही पनि लिएको क्या, पाउँदैन नि त अब। अनि त्यही भएर यस्तो खालको कोपीहरू लिएँ है दुई तिनवटा। कति धेरै मान्छे हो रे बाबा, राम राम। म देखाइदिन्छु ल तपाईँहरूलाई कति धेरै मान्छे छ यहाँनिर। यहाँ पनि छ सानो भोगटे, सानो खालको भोगटे, यो चाहिँ सानोवाला भोगटे। अघिको चाहिँ ठुलो ठुलो थियो। अब भोगटे मन पर्दैन मलाई त खासै, पहिल्यै धेरै खाएर म अब अघाइसकेको, लगेर के गर्नु, त्यत्रो धेरै बिग्रिहाल्छ, त्यही भएर नलग्ने। उहाँ टमाटर चाहिँ छ रहेछ। यो वाला साग 112 मात्र, यो कलिलो छ कलिलो। अनि यो साग चाहिँ मलाई ठिकै लाग्छ, मिठो लाग्छ। अनि त्यस पछाडि यो मुलाको साग लिएर आएको, यो चाहिँ 149 मात्र। अनि यो मुलाको साग पनि पेट खराब भएको चाहिँ ठिक गर्छ भनेर लिएर आएको। अनि ब्रोकाउली, आज ब्रोकाउली अति सस्तो रहेछ यहाँ हेर्नु न, 139 मात्र। अनि यो ब्रोकाउली पनि कतिवटा लिएँ, दुई तिनवटा लिइसकेँ होइन। अनि त्यस पछाडि यो कागती जस्तै, तर कागती चाहिँ होइन, अलिअलि अमिलो हुन्छ, ठिक ठिकै हुन्छ। अनि त्यस पछाडि चाहिँ यो रातो खालको यो गान्टे मुला लिएँ। अनि त्यस पछाडि अघि कस्तो ठुलो भोगटे थियो है, त्यो भोगटे त आम्मामा उहाँ 741 कि कति रहेछ। अनि त्यस पछाडि यहाँ मैले कति ठुलो ब्रोकाउली भेटेँ यहाँ हेर्नु न, कति ठुलो छ यो चाहिँ। अनि म सानो सानो लिएको थिएँ, 139 139 देखेकै थिइनँ। अनि रहे भए पनि यो लिएको म तेलमा तारेर खानु चाहिँ मिठो हुन्छ क्या।
मलाई यति खाना चाहिँ ठिक ठिक लाग्दैन, अनि तेलमा तारेर खाना चाहिँ अति बबाल मिठो हुन्छ कि, त्यही भएर लिएर आएको। कति धेरै मान्छे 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 मान्छे। अब चाहिँ म यहाँ अलि बिल तिरेर जान्छु होइन, बिल तिरेर चाहिँ अर्को ठाउँमा जान्छु, नेपाली पसलमा जान्छु। मलाई भोक पनि लागिरहेको छ, त्यहाँ नेपाली पसलमा गएर खानेकुराहरू के छ हेरेर यसो खाएर, अनि अब मेरो यहाँ सामान भरिएला जस्तो छ, साइकलमा लान सक्दिनँ, त्यही भएर जति ठिक्क मात्र लिएर जान्छ। आमामा यसपालि त कति धेरै महँगो रहेछ स्ट्रबेरी। अस्ति नै मैले 500 कतिमा लगेको थिएँ, 500को कतिमा लगेको थिएँ होइन, अहिले त 800 भएछ। 500 कति थियो, 30 कि कतिमा लगेको थिएँ, अहिले त 800। क्यासे क्यासे हुआ इतना महँगा, कति महँगो बाबरे। यहाँ हेर्नु ल कस्तो राम्रो स्ट्रबेरी रहेछ, ठुलो ठुलो। 700 800, ट्याक्स सेक्स जोडेर 800। भो खाँदिनँ त्यस्ता मलाई, एक एक 800 800 तिरेर त कति महँगो गर्छ मासलाहरूलाई नि। हेलो एभ्रिवान, म चाहिँ होइन सब्जीहरू किनेर नि साइकलमा हालेर आएँ। अनि यहाँ चाहिँ सेरम खोज्न आएको क्या, मेरो रुमको सेरम चाहिँ सकियो होइन। अनि यहाँ अस्ति नै एउटा सेरम ट्राई गरेको थिएँ, अति राम्रो थियो यो, त्यही भएर सेरम खोज्न आएको। यो त होइन रहेछ, कहाँ पो छ अब। अस्ति ट्राई गरेको थिएँ, अति राम्रो थियो क्या त्यो वाला सेरम, अनि त्यही भएर लिन आएको। कितना बडा महँगा है रे बाबा, एउटा सेरमलाई कति थाहा, 5000। यो वाला हो कि क्या हो, कस्तो राम्रो थियो क्या अस्ति नै, कहाँ थियो कहाँ थियो क्या, यही हो कि क्या हो। मनैले गीत गाउनु मन लाग्छ को, यो त होइन जस्तो छ, कुन वाला थियो क्या अस्ति नै राम्रो थियो हो, एउटा ट्राई गरेको थिएँ, मन परेको पनि थियो, अनि लिन आउँछु भनेर सोचेको थिएँ, तर बिर्सेँ क्या अब कुन हो कुन हो, कस्तो टाइम लाग्छ क्या खोज्नलाई। यो पनि राम्रो रहेछ रहन त, जेल टाइपको। सेरुम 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 सेरुम। म अस्ति रुममा अर्को चाहिँ अर्कोवाला युज गर्छु मैले, त्यो पनि राम्रो छ, राम्रो त, तर अलिकति यो ड्राई फेसमा अलिक त्यसले सुटै गरेन कि, मेरो कस्तो घाउ निस्क्यो क्या फेसतिर, त्यही भएर अर्कै लिएर जाऊँ भनेर आएको। सेरुम सेरुम कहाँ छ कहाँ छ, अब कत्रो टाइम लाग्छ कि अब खोज्न। यस्तो यस्तो हुन्छ नि जापानिजको पसलहरू चाहिँ, पहिला पहिलाचोटि चाहिँ म आउँदाखेरि चाहिँ यस्तो छक्क पर्थेँ, यस्तो छक्क पर्थेँ होइन। सुरुमा आउँदाखेरि चाहिँ स्टिकरै स्टिकर हुन्छ नि त। अब यहाँ हेर्नु न, यसमै हेर्नु न, एक्जाम्पलको लागि कति धेरै स्टिकर छ। तपाईँहरू थाहा पाउनुहुन्छ सामान कहाँ छ स्टिकर कहाँ छ भनेर। ल हेर्नु त, ल सामान कहाँ छ स्टिकर कहाँ छ। यहाँ हेर्नु न कति धेरै यहाँ सामान झुन्डाइराखेको तर देखेकै छैन कि, स्टिकरहरू यति धेरै लगाउँछ। म पहिला जापान आउँदाखेरि त यो बच्चा बच्चीको पसल आए जस्तै लाग्थ्यो क्या, आजभोलि चाहिँ त्यस्तो लाग्दैन। अनि अब सामानहरू चिन्नु अति गाह्रो हुन्छ कि, कुन हो कुन हो, कसरी लाउने, कुन तरिकाले युज गर्ने, एउटै सामान दुई तिन खालको हुन्छ, अनि कुन तरिकाले लाउने कसरी के थाहा नै हुँदैन क्या। अनि म यहाँ हेर्दा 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 गल्छु क्या, खोज्न आएँ नि आँखै दुख्छ क्या हेर्दा हेर्दा गरेर। अनि के गर्नु, कुन लाग्ने के गर्ने थाहै हुँदैन। पाउडर पनि चाहिएको थियो होइन, अनि एउटा जेल पनि चाहिएको थियो। मरिगएँ चिने त मरिजाउँ, यति धेरै छ नि, यति धेरै छ, कुन आइटम ठिक कुन आइटम ठिक भन्ने नै थाहा हुँदैन क्या, कुन लाग्ने लाग्ने। म यही एरियामा घुम्दा घुम्दा मेरो दिन यहीँ जाला जस्तो भइसकिसक्यो। रिस उठ्छ मलाई यस्तो भएपछि, कुन लाग्ने लाग्ने क्या। यो टेस्ट गरिहेर्छु एकचोटि, टेस्टर हो यिनीहरू सबै। यो त ठिक रहेन रहेछ यार, अलिकै ठिक छ।
ジャンはこれが欲しい。
रुम
के हाँसौँ के हाँसौँ, ए गुगलमा सर्च गर्छु एकछिन, अब के गर्नु त, कुनै आइडियै भएन। फाइनली फाइनली यहाँनिर एउटा पाउडर लिएँ मैले। कसरी लिने कसरी लिने क्या मलाई थाहै छैन, कुन लिने कसरी लिने। अब यहाँ भन्नै गाह्रो छ कि यति धेरै स्टिकर हुन्छ यता र उति टालेको, कुन लिने कसरी लिने क्या। त्यही भएर मैले यो वाला लिएँ। अब जेसुकै होस् थाहा छैन, जस्ट ट्राई गरौँ न त लगेर, राम्रो लाग्यो भने ठिक छ, राम्रो लागेन भने ठिकै छ। अब चाहिँ साथीहरू मलाई केही आइडिया भएन, केही आइडिया भएन। अब चाहिँ मैले एउटा फाइनल डिसिजन गरेँ। यत्रो बेर सेरम हेरेँ, यत्रो बेर हेरेँ होइन, एउटै कुन लग्ने कसरी लग्ने कि केही थाहा छैन। त्यहाँ एउटा बेड देखेँ होइन, अनि गुगलतिर पनि सर्च गरेँ, अनि त्यो चाहिँ ठिकै होला कि जस्तो लाग्यो। एकचोटि म यहाँ सोध्छु, अनि सोधेर चाहिँ के भन्छन् तिनीहरूले, अनि त्यही अनुसार गर्नु पऱ्यो। यहाँ मान्छे मान्छे खोइ यहाँ मान्छे छैन त यार, कसलाई भन्ने कसलाई हेर्न लाउने यहाँनिर। अब यसो यहाँ मान्छेलाई भनेर, ऊ यहाँ रहेछ नि एउटा केटी, त्यसलाई भन्छु, अनि त्यस पछाडि त्यसले मलाई भनिदिन्छ। अनि मैले चाहिँ फाइनल डिसिजन योवाला लग्ने भनेर भने होइन। अनि त्यस पछाडि यहाँ रहेन रहेछ क्या फेरि यो भिटामिन सी योवाला। अनि अस्ति चाहिँ अर्कै लगाएको थिएँ, अनि यो पनि राम्रै लागेर यसो हेरेको गुगलतिर पनि टन्ने रहेछ। अनि त्यस पछाडि छैन रहेछ, बुढी खोज्न गएछ, अब आउँछ र अनि भनिदिन्छ मलाई, बल्ल शान्ति मिल्यो। यहाँ हेर्नु न, यहाँ यो कत्रो ठुलो हो भनेर भनेको होइन, लास्टमा यस्तो छ त प्लास्टिक रहेछ।
こちらでよろしいですか？
はい。ありがとうございます。はい。खोजिदिनु भयो, अनि त्यही भएर मैले यो ल्याएँ। अनि पाउडर पनि लिएँ। अब मलाई एउटा जेल चाहिएको थियो, अब त्यो जेल कहाँ खोज्ने भगवान्, मर्छु होला म खोज्दा खोज्दै। यहाँ मलाई भोक लागिसकिसक्यो, मैले खानै खाएको छैन भनेको। यहाँ एकछिन यतातिर छ कि क्या हो। म अहिले चाहिँ यहाँ नेपाली पसल आएको छु, अनि सो म यहाँ खाना खान लाग्छु। के के छ भनेर म तपाईँहरूलाई देखाउँछु ल। लस्सी ट्राई गर्छु, मिठो छ लस्सी। अनि त्यस पछाडि यहाँ थोरै खाना। बोल्न लाज लागेर के भन्ने। हेलो हेलो, म चाहिँ नेपाली पसलबाट आएँ होइन, अनि आएर यहाँ चट्टसँगले सरफ लिनुपर्ने थियो क्या, त्यही भएर यहाँ सरफ लिन आएको अर्को पसलमा। मेरो कपडाहरू कति फोहोरै फोहोर भएको छ रुममा, अनि त्यही भएर यहाँ सरफ लिन आएको छु। अरे सरफ चाहिँ यही हो। अब यसलाई गएर बिल गरेर रुम जाने। म अति धेरै पेट फुल भयो क्या धेर खाएर। पैसा हाल्न आएको होइन यहाँ म होइन, अनि त्यसपछि यहाँ म ब्याङ्ककै अगाडि उभिरहेको छु। ऊ यहाँनिर मेरो पर्स राखेको थिएँ है। अनि म यहाँ फेरि यो पहिलोचोटि हो नि त यो तरिकाले पैसा हाल्ने चाहिँ, अनि थाहै थिएन नेपालमा कसरी पैसा हाल्ने। म चाहिँ साथीसँग कुरा गर्दै बसिरहेको थिएँ, कुरा गर्दै बसिरहेको थिएँ कि, अनि कसरी हाल्ने भनेर छलफल गर्दै थिएँ। पर्स हेरेर छैन एकैछिन बाहिर गएर हेरेँ, कसले पो लगेर गएछ भनेर भरे त यहाँ भित्रको मान्छे रहेछ है। अरिगातो गोजाइमास्ता। अनि त्यस पछाडि कसरी त्यहाँ गयो कि मैले यादै गरेको थिइनँ। यहाँ राखेको पर्स होइन, यहाँ राखेको पर्स। अनि म यहाँ अगाडि बसेर काम गरिरहेको छु। अनि त्यसपछि यहाँ अरूहरूलाई पालो दिँदै थिएँ, अनि कसले लगेर कता टिपेर गयो मलाई यादै भएन। म बाहिर गएर आउँदाखेरि त पर्स त यहाँभित्र गइसकेछ यार। ल मेरो पर्स कहाँ गयो भनेर बाहिर निस्केँ होइन। अनि बाहिर निस्केर चाहिँ म त त्यहाँ अघि त्यहाँ मान्छे आएकोहरूलाई सोध्नु पऱ्यो, मेरो पर्स हरायो भनेर भन्नु पऱ्यो भनेर यसो आएको त भित्रबाट मान्छे आयो, अनि तेरो पर्स हरायो कुन कलरको थियो अरे कि। ए भगवान्, त्यहीँ अगाडि भएको पर्स कतिखेर कसले चाहिँ लगेर त्यहाँ पर उता उसमा पुऱ्याइदिएछ कि अफिसमा बुझाइदिएछ। म त छक्क त्यहीँ अगाडि भएको पर्स के छैन, हेर्दाखेरि त मरिन्छ, हेर्छु छैन, भित्र पुऱ्याइदिइसकेछ भने कतिखेर कसले लगेर गयो क्या। म अचम्म माने, ए भगवान्, छिनको छिनमा क्या। अनि तेरो पर्स कुन कलरको छ, तेरो नाम के हो भनेर अरूहरू सबै सोध्यो। अनि त्यहाँ कार्डहरू थियो नि त, अनि त्यहाँ हेरेर अनि बल्ल दिएर लिएर आएको। थुक्क मेरो जिन्दगी। हेलो एभ्रिवान, साथीहरू, अब चाहिँ म यहाँ रुममा चट्टसँगले पुगिसकिसकेँ होइन। अनि त्यस पछाडि मैले चाहिँ आज के के किनेँ भनेर तपाईँहरूलाई देखाउँछु ल। चट्टसँग लगाएर आयो साग किनेँ होइन। यो चाहिँ 149 मा एकदमै फ्रेसवाला है, हरियो छ, फ्रेस अनि राम्रो पनि छ। यो एउटा साग भयो। अनि यो अर्को चाहिँ मुलाको साग होइन। मुलाको साग पनि 149, किन हो सबैको प्राइस एउटै। यो पनि कति फ्रेस छ है। अनि यो मुलाको साग अर्को ल्याएँ। अनि त्यस पछाडि अर्को पनि सागै लिएर आएँ। यो चाहिँ 121 मात्रै। यो साग पनि मलाई मिठो लाग्छ। अनि यो वाला पनि ल्याएँ, हौरेन हाँसी के हो हौरेन भन्ने साग रहेछ, यो पनि मिठो हुन्छ। अनि मैले यो पनि लिएर आएँ होइन। अनि ब्रोकाउली, अनि यो ब्रोकाउली पनि कति सस्तो के, 139 मा मात्रै क्या। यो पनि 139 मा। अनि यसको डाक्लाहरू पनि सबै खान मिल्छ, कलिलो कलिलो छ। अनि मैले यो पनि लिएर आएँ। अनि दुई तिनवटा लिएर आएँ, तिनवटा लिएर आएँ, तिनवटा लिएर आएँ ब्रोकाउली चाहिँ। यो हरियोवाला चाहिँ हेर्नु न कस्तो खाउँ खाउँ लाग्दैछ है। म यसलाई चाहिँ मजाले तेलमा तारेर खान्छु, मिठो हुन्छ। अनि त्यस पछाडि फाइनली यहाँ हेर्नुहोस्, यो वाला यत्रो सेतो न सेतोवाला यत्रो ठुलो छ होइन। मैले अर्कै ल्याउन आँटेको थिएँ नि, पछि मात्र देखेँ क्या यसलाई चाहिँ। अनि यसलाई चाहिँ 167, कति सस्तो कति ठुलो छ यो पनि। अनि यो पनि लिएर आएँ। अनि यस्तो खालको के अरे यो खालको गान्टे मुला भन्छ अब हाम्रोतिर चाहिँ, अब तपाईँहरूकोतिर चाहिँ के भन्छ मलाई पनि थाहा भएन होइन। ए कति धेरै ल्याएँ, इस 5वटा छ। यसको उसहरू पनि थियो, पत्ताहरू पनि थियो, जराहरू पनि थियो। मैले बोक्न साह्रो हुन्छ भने यसलाई चाहिँ चुटाएर यस्तो यस्तो गरेर लिएर आएको क्या। पर्स हराएर पो मलाई हाँसो लागिरहेको छ अहिलेसम्म पनि। अनि त्यस पछाडि यो कागती जस्तो त्यो अमिलो त हुँदैन, त्यही पनि ठिकै हुन्छ भनेर लिएर आएको। अनि यहाँ मेथी 1 केजी मगाएको थिएँ। यो 1 केजी मेथी हो त, यो त होइन नि, 100% 500 ग्राम, आधी केजी चाहिँ रहेछ। म त 1 केजी मेथी मगाएको थिएँ, आधी केजी झिकाइदिनु भएछ, ठिकै छ। यो मेथी पनि ल्याएँ होइन। अनि मेकअपको सामान यसलाई 1400, अनि यसलाई त 2200 हो, 2200। यो चाहिँ सेरुम हो, खोज्दा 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 यो राम्रो लाग्यो अनि यो लिएर आएँ। ल साथीहरू, आजको सपिङ चाहिँ यति नै। Bye bye, see you in next भिडियोमा। अर्को भिडियोमा भेटौँला। Bye, thanks for watching. मेरो भिडियो मन परेमा नयाँ साथीहरूले like, comment, share and subscribe गरिदिनु होला, साथै हाइप गरिदिनु नबिर्सिनु होला। ओके, ल बाई।